घिसिङलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन, उद्योगमा तत्काल विद्युत कटौती नगर्नु, ढुक्क हुनुहोस्, 5 वर्ष यही गठबन्धनको सरकार चल्छ। प्रधानमन्त्री प्रचण्डको दावी। बीपीले नपाएको 15 वर्ष पाएको भए के हुन्थ्यो नेपालमा? गृहमन्त्री नारायण काजी श्रेष्ठ भन्छन्, सुशासन अभियान रोक्न गम्भीर चलखेल भइरहेको छ। रामेछापमा धान बालीमा पात मर्ने रोगको प्रकोप बढ्दै नेपाल प्रहरी र काठमाडौँ विश्वविद्यालयबीच सहकार्यको घोषणा। फेरि एकताको पर्खाइमा कमल थापा, राजेन्द्र लिङ्गदेन भने मौन। चुचे नक्सामा समर्थन जनाउन चीनलाई शङ्कर पोखरेलको आग्रह। अमेरिका भ्रमण टोलीको सङ्ख्या घटाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन, अब 5 सदस्यीय मात्रै जाने। नेपालको नयाँ नक्साबारे नेकपा एमाले महासचिव शङ्कर पोखरेलले गराए चिनिया कम्युनिस्ट पार्टीको ध्यान आकर्षण, के फिर्ता होला त? एमाले महासचिव शङ्कर पोखरेलद्वारा चीनलाई यस्तो प्रस्ताव। भ्रष्टाचार विरोधी अभियान रोक्न फेरि तैचुप मैचुपको नयाँ दिकडम सुरु। 60 किलो सुन तस्करीमा बिना साहो सीआईबीले अनुसन्धान प्रतिवेदन बुझाउँदै प्रधानमन्त्री दाहालले कुलमान घिसिङलाई फोन गरेर भने, अध्ययन नसकिएसम्म विद्युत कटौती नगर्नुहोस्। प्रचण्डको रोबहरमा अखिल क्रान्तिकारीको विवाद मिल्यो, यस्तो छ 8 बुँदे सहमति। र प्रधानमन्त्री प्रचण्ड सरकार चारैतिरबाट घेराबन्दीमा, हामीले अपनाएको निर्वाचन प्रणाली र संसदीय व्यवस्थामा दोष छ, उपेन्द्र यादवको भनाई। सुन तस्करी प्रकरणमा अनुसन्धान गरेको भन्दै कर्मचारीले गरे विमानस्थलमा अवरुद्ध, मचियो विमानस्थलमा खैला पैला। बिना प्रमाण कर्मचारीलाई पक्राउ गरेको भन्दै आजदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार बन्द गर्ने कर्मचारीको चेतावनी। सडक निर्माणमा भ्रष्टाचार गर्ने प्रमुख प्रशासकीय अधिकारी अर्यालसहित 5 जना दोषी ठहर। गृहमन्त्री नारायण काजी श्रेष्ठ चारैतिरबाट घेराबन्दीमा, राजीनामा माग गर्दै तरुण दलका कार्यकर्ताले जलाए नारायण काजी श्रेष्ठको पुतला। बागलुङ बसपार्क निर्माणमा अनियमितताको आरोप लागेका सबैलाई सफाई दियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, कम्युनिस्टहरू एकजुट हुन त्यति नै सिपालु छन् भन्ने कुरा साबित गर्नु पर्यो। कोशीबाट हुन सक्छ एमाले र माओवादीको टर्निङ पोइन्ट सुरु। हर्क साम्पाङलाई प्रश्न गर्दा हतकडी लगाउनु पर्ने कारण किन? ब्याङ्कहरूले अझै पनि गरिबलाई ऋण प्रवाह गरेका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओली दुवै छिमेकीमा नेपालप्रतिको विश्वास घट्दै गएको परराष्ट्रविद पाण्डेको दावी। बीपी कोइराला राष्ट्रभक्त र परिवर्तनकारी नेता हुन्, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गर्दै प्रचण्डको टिप्पणी, हुन्डरी जस्ता पार्टी विरुद्ध चुनौती दिनुहोस्। बीपी कोइराला बहुआयामिक व्यक्तित्व हुन्। काङ्ग्रेस नेतृत्वको अभावमा मधेसले न्याय पाउन नसकेको मन्त्री यादवको दावी। नेपाली बजारमा डिजल र पेट्रोलको मूल्य फेरि बढ्यो, कति पुग्यो प्रति लिटर, यसबारेमा पनि सम्पूर्ण जानकारी। सुन जस्तो देखिने धातुसहित 4 जना फेरि प्रहरीको नियन्त्रणमा। पहिरोले महाकाली र जयपृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध, यात्रुहरूलाई शास्ति। सुन तस्करी प्रकरणको अनुसन्धान अन्तिम चरणमा, 2 दिनभित्रै प्रतिवेदन बुझाउने सीआईबीको तयारी। एमाले समर्थित भूमिविहीनहरूले गरे काठमाडौँमा विरोध प्रदर्शन, कैदी मृत्यु प्रकरण अभियुक्त 15 जनासँग बयान लिन सुरु। र यसरी खोला तर्दै विद्यार्थीहरू स्कुल जान बाध्य छन्। यो जिल्ला कुनको समाचार, यसबारेमा पनि सम्पूर्ण जानकारी। एकाएक जहाज दुर्घटनामा के कति क्षति भयो यसबारे जानकारी। 16 वर्षीय किशोरीलाई बलात्कार गर्ने 67 वर्षीय वृद्ध पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला।
दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रतिनिधि सभा सदस्य तथा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संसदीय प्रणाली र निर्वाचन प्रणालीमा दोष रहेकाले संविधान संशोधन गरेर सच्याउनु पर्ने बताएका छन्। विराटनगरमा सोमबार पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष यादवले कोशी प्रदेशमा गठबन्धनको निर्णय सही र गलत भन्दा पनि संसदीय व्यवस्थाको संरचनामा नै पुनर्विचार गर्नुपर्ने बताएका हुन्। संसदीय व्यवस्थामा बहुमत प्राप्त दलले सरकारमा बस्ने र बहुमत प्राप्त गर्न नसकेपछि मध्यावधि चुनावमा जानुपर्ने होइन। उनले भने अहिलेको संविधानमा मध्यावधिमा जान 5 स्टेप तल पुर्याउनेले अन्त्य गरेर अगाडि बढ्नुपर्दछ। विराटनगरमा सोमबार पत्रकारहरूसँग कुराकानीमा अध्यक्ष यादवले कोशी प्रदेशमा गठबन्धनको निर्णय सही र गलत भन्दा पनि संसदीय व्यवस्थाको संरचनामा नै पुनर्विचार गर्नुपर्ने सुझाव दिएका छन्। कोशी प्रदेशमा अहिले देखिएको समस्या राजनीतिक भएकाले त्यसलाई राजनीतिक दलले राजनीतिक रूपमा नै समाधान गर्नुपर्ने यादवको भनाइ छ। कोशी प्रदेशमा देखिएको राजनीतिक मुद्दा अदालतमा पुर्याउनु हुँदैन थियो। उनले भने राजनीतिक मुद्दा नेताले राजनीतिक रूपमा नै समाधान गर्न नसकेरै अदालतमा जाने र त्यसरी नै न्यायिक विषय राजनीतिमा आउने गरेको छ, जुन उचित होइन, त्यसलाई अन्त्य गरेर अगाडि बढ्नुपर्छ। संविधानमा भएको त्रुटिपूर्ण शासकीय संरचना र निर्वाचन प्रणालीले नै कोशीमा राजनीतिक अस्थिरता, अनियमितता र विकृतिपूर्ण भएको अध्यक्ष यादवको भनाइ छ। त्यसैले संशोधन गरेर संविधानमा भएको शासकीय संरचना र निर्वाचन प्रणालीमा फेरबदल गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई रोक्न अनेक षड्यन्त्र भइरहेको बताएका छन्। ज्यापु समाज एलको 30औं वार्षिक सर्वसाधारणलाई सभा सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई जनताले समर्थन गरेको बताएका छन्। तर यसलाई असफल पार्न विभिन्न हत्कण्डा देखा पर्न थालेको बताउँदै उनले भने सुशासनको अभियान अगाडि नबढोस्, यसले विराम लियोस्, फेरि तैचुप मैचुप होस् भनेर नयाँ षड्यन्त्र देखा पर्न थालिरहेको छ। तर यस्ता षड्यन्त्रहरूलाई असफल बनाएर छाड्ने उनको दावी छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका गृहमन्त्री श्रेष्ठले भने म कबुल गर्न चाहन्छु, सुशासनको अभियान जारी राख्छौँ, सारा षड्यन्त्रलाई असफल बनाएर चिरेर अगाडि बढ्छौँ। साथै गृहमन्त्री श्रेष्ठले सुशासनको अभियान अगाडि नबढोस्, तैचुप मैचुप होस्, जस्ता पहिला थियो अहिले त्यस्तै यथास्थिति कायम होस्, पद मात्रै खाएर बसिरहोस्, नयाँ प्रकारका षड्यन्त्र र तिकडमहरू भइरहेका छन्, म कबुल गर्न चाहन्छु, हामी विश्राम लिने छैनौँ, सुशासनको अभियानलाई जारी राख्नेछौँ, नेपाली समाजलाई रूपान्तरण गर्नेछौँ, श्रेष्ठले कसम खाँदै भने। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा जाने नेपाली प्रतिनिधि मण्डलको सङ्ख्या आधा छाँटेका छन्। यसअघि 24 सदस्यीय प्रतिनिधि मण्डल महासभामा भाग लिन भदौ 30 गते अमेरिकाको न्युयोर्क जाने तयारी गरिएको थियो। परराष्ट्र मन्त्रालयले राष्ट्रसङ्घको महासभामा जाने व्यक्तिहरूको नाम छाट्न गरेको अनुरोध प्रधानमन्त्री प्रचण्डले स्वीकारेपछि सङ्ख्या आधा घटाइएको छ। प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रसङ्घको महासभामा भाग लिन जाने नेपाली प्रतिनिधिको मण्डलको सङ्ख्या आधा घटाइएको हो। प्रधानमन्त्री प्रचण्डको सचिवालय स्रोतले भन्यो, अब नेपालबाट जाने टोली 12 जना मात्रै रहेका छन्। अनावश्यक भ्रमण नगर्ने र आवश्यक व्यक्तिलाई भ्रमण दलमा सहभागी नगराउने नीति अनुसार सङ्ख्या घटाइएको स्रोतले बताएको छ। प्रधानमन्त्री प्रचण्ड राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन भदौ 30 गते अमेरिकाको न्युयोर्क जानेछन्। भ्रमणमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, परराष्ट्र सचिव भरतराज पौडेल, परराष्ट्र मन्त्रालयकी प्रवक्ता तथा युएन महाशाखा प्रमुख सेवा लम्साल, परराष्ट्रका शिष्टाचार महापाल दिलीप कुमार पौडेल, न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि नेपाली स्थायी प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा लगायत सहभागी हुनेछन्। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण असोज 6 गतेदेखि सुरु हुनेछ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड सुरुमा चीनको हन्जाओमा हुन लागेको 19औं एसियन खेलको उद्घाटन समारोहमा सहभागी हुने तय भएको छ। एसियन खेल समारोहमा सहभागी भएपछि प्रधानमन्त्री प्रचण्ड बेजिङ जानेछन्। बेजिङमा उनले चिनिया समक्ष द्विपक्षीय वार्ता र चिनिया राष्ट्रपतिसँग असोज 8 गते शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम तय भइसकेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालले जारी गरेको नयाँ नक्साबारे चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिआन्चाओलाई जानकारी गराएका छन्। सोमबार बेजिङमा लिउसँग भएको भेटका क्रममा पोखरेलले चीनले हालै जारी गरेको नक्सामा नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नदेखाएको भन्दै ध्यान आकर्षण गराएका हुन्। उनले नयाँ नक्साको सन्दर्भमा चीनको पनि साथ चाहेको बताएका छन्। 1816मा भएको सुगौली सन्धिले निर्धारण गरे अनुसार नेपालको नक्सा संसदबाट पास गरेर औपचारिक रूपमा जारी गरेका छौँ। त्यसले गर्दा हामीले दबाब र अप्ठ्याराहरूको पनि सामना गर्नु परेको छ। हामीले जारी गरेको नक्साको सन्दर्भमा हामी सोही अनुसार चीनको पनि साथ चाहन्छौँ। महासचिव शङ्कर पोखरेलले भने, चीन सरकार र चिनिया कम्युनिस्ट पार्टीको साथ चाहन्छौँ। हामी एक चीनको पक्षमा दृढ छौँ। नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्ने कामलाई स्वीकार गर्न सक्दैनौँ। चीनको प्राकृतिक संसाधन मन्त्रालयले 28 अगस्तमा जारी गरेको 2023 को स्ट्यान्डर्ड म्यापमा कालापानी लिपुलेख लिम्पियाधुरा नसमेटेको नेपालको पुरानी नक्सा राखेको थियो। उक्त नक्सामा नेपालका केही भूभागलाई भारततर्फ देखाएपछि चीनको आलोचना हुँदै आएको छ। नेपालले 2077 सालमा संसदबाट पास गरी कालापानी लिपुलेख लिम्पियाधुरा समेटेको नक्सा जारी गरेको थियो। पोखरेलले नेकपा एमाले असंलग्न परराष्ट्र नीति र पञ्चशीलको आधारमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहकारलाई कायम राख्ने बताएका छन्। महासचिव शङ्कर पोखरेलले 2084 सालको आम निर्वाचनमा बहुमत प्राप्त गरेर स्थायी सरकार निर्माण गरी नेपाली जनताको विकास र समृद्धिको सपना पूरा गर्ने लक्ष्यसहित क्रियाशील रहेको जानकारी गराएका छन्। पोखरेलले भने एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउनका लागि हामीले मिसन ग्रासरुट अभियान सञ्चालन पनि गरेका छौँ। यसमा चीनको हामीलाई पूर्ण साथ रहनेछ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुलका सम्बन्धमा देखिएको विवाद समाधान गर्न अध्ययन भइरहेकाले यसबारे निर्कुल नभएसम्म उद्योगमा आपूर्ति भइरहेको विद्युत बन्द नगर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको नेतृत्वमा महासंघ पदाधिकारी सहित प्रधानमन्त्री निवास बालुवाटारमा पुगेको प्रतिनिधि मण्डलसँगको भेटपछि प्रधानमन्त्री दाहालले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई टेलिफोन सम्पर्क गरी उक्त निर्देशन दिएका हुन्। उनले यस सम्बन्धी विषयमा महासंघ, विद्युत नियमन आयोग र प्राधिकरणलाई सँगै राखेर छिट्टै छिट्टै टुङ्गोमा पुर्याउने कुरामा आफूले पहल गर्ने समेत आश्वासन दिएका छन्। प्राधिकरणले उद्योगीहरूलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता महसुस 15 दिनभित्र चुक्ता गर्न भदौ 17 गते सूचना जारी गरेको थियो। उक्त सूचनामा बक्यौता महसुल चुक्ता नगर्ने उद्योगहरूको विद्युत आपूर्ति बन्द गर्ने जनाएको थियो। महासंघले अहिलेको आर्थिक सङ्कटको समयमा उद्योग व्यवसायहरू 40% भन्दा कम क्षमतामा सञ्चालन भइरहेको हुँदा उद्योग व्यवसायलाई जोगाउन विशेष पहल गर्नुपर्ने सुझाव दिएको छ। यो समयमा हामीलाई सहयोग र समर्थन चाहिएको छ। महासंघका अध्यक्ष ढकालले भने, थप समस्या सिर्जना गरिदिनु भएन भन्ने हाम्रो माग हो। कोभिड महामारीपछि उद्योग व्यवसाय निरन्तर सङ्कटमा रहेको र यस अवस्थामा उद्योग व्यवसायको विद्युत काट्दा व्यवसायी थप हतोत्साहित हुने महासंघको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ उदाएका पार्टीहरूलाई हुन्डरीको संज्ञा दिएका छन्। आइतबार समाजवादी मोर्चाको हेटौँडामा भएको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै हुन्डरी जसरी आउने पार्टी विरुद्ध एकताबद्ध भएर चुनौती दिनुपर्ने बताएका छन्। अहिले लामो इतिहास बोकेका पार्टीहरू हिजो जेल नेल, भूमिगत जीवन यातना, त्याग, तपस्या, बलिदानको कीर्तिमान बनाएका पार्टी र नेताहरू तिनका कार्यकर्ताहरू अपमानित गर्ने र जसको कुनै इतिहास छैन, बलिदान त्याग छैन, एउटा हुन्डरी जस्तो आउने र त्यसलाई मद्दत गर्ने प्रवृत्ति देखिएको छ। त्यसका विरुद्ध हामीले एकताबद्ध भएर चुनौती दिनु छ। हामीले ल्याएको परिवर्तनको गर्व गर्न सक्नु पर्यो। देशमा निरङ्कुशता, सामन्ततन्त्र, दलाल पुँजीवादको हैकम कायमै छ। त्यही दलाल पुँजीवादको हितको निम्ति काम गर्ने विचार र प्रवृत्ति विरुद्ध चुनौती दिन सक्नु पर्यो। सबै कमरेडहरूले हिजोको भन्दा फरक ढङ्गले सहयोग गर्नुहोस्। त्यसरी मात्रै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध र राष्ट्रलाई एकता गर्न सकिन्छ। प्रधानमन्त्री प्रचण्डले देशलाई धार्मिक द्वन्द्वबाट देशलाई छेद विच्छेद गराउने तत्त्वहरूले टाउको उठाएको बताएका छन्। उनले अहिले परिवर्तनलाई उल्ट्याउन माओवादीमाथि जातीय र धार्मिक द्वन्द्व गराएको आरोप समेत लगाएका छन्। एक थरी तत्त्वहरू धार्मिक द्वन्द्वबाट देशलाई छेदविच्छेद बनाउन टाउको उठाएको देखिन्छ। अर्कोतर्फ जातीय दङ्गाका कारण यो परिवर्तन उल्टाउन खोज्ने अतिवाद पनि हामीले देखेका छौँ। हामीले पहिचानवाद, सङ्घीयता र समावेशिताको कुरा गर्ने माओवादीले नै देशको एकता भत्कायो भन्छन्, तर माओवादी आन्दोलनका कारणले जातीय र धार्मिक द्वन्द्व भएको एउटा पनि उदाहरण छैन, प्रधानमन्त्री प्रचण्डको ठकुवा छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालले कोशी प्रदेश सरकार गठनका लागि नेपाली काङ्ग्रेससँग छलफल भइरहेको बताएका छन्। आइतबार सिंहदरबारमा प्रधानमन्त्रीले आसन्न अमेरिका र चीन भ्रमणबारे छलफल गर्न बोलाएको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले पहिलादेखि नै काङ्ग्रेस र एमाले मिलेर कोशी प्रदेश सरकार निर्माण गर्नुपर्छ भनेको भए पनि ठूलो पार्टीलाई निषेध गरी संविधान मिच्ने काम सत्ता गठबन्धनबाट भएको बताएका छन्। उनले प्रदेशप्रतिको वितृष्णा बढेर जाने र नयाँ चुनावमा जानुपर्ने स्थिति अहिले नै आउँदा देशको अर्थतन्त्रमा समस्या पर्ने भन्दै काङ्ग्रेसले समाधानको बाटोमा जानुपर्ने स्पष्ट पारेका छन्। उनले प्रदेशको हित र संविधानको रक्षाका लागि काङ्ग्रेसले जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्ने सुझाव दिएका छन्। उनले भने, हामीले कोशी प्रदेश सरकार गठनका लागि काङ्ग्रेससँग छलफल गरिरहेका छौँ। पहिलादेखि नै हामीले उहाँहरूलाई भनेको त्यही नै थियो। त्यहाँ जुन ढङ्गको शक्ति अवस्था छ, निषेध गरेर जाने खालको बाटोमा नजाउँ। नेपाली काङ्ग्रेसले जिम्मेवारी भूमिका खेलोस्। हामी प्रारम्भिक चरणको कुराकानीमा छौँ। अहिले कुनै न कुनै सङ्केत छैन। प्रदेशको हित र संविधानको रक्षाका लागि त्यसो गर्नु राम्रो हुन्छ। उपमहासचिव गेवालले प्रधानमन्त्रीले आसन्न चीन भ्रमणको विषयलाई लिएर सुझावहरू मागेको र आफूले चीनसँग विश्वास बटुलेर आउन सुझाव दिएको बताएका छन्। उनले नेपाल र चीन सम्बन्ध सन्तुलित छिमेकी सम्बन्धको बाटोबाट अन्यत्र लागेको हो कि भन्ने शङ्का चिनियाहरूले गरिरहेको भन्दै त्यसलाई प्रधानमन्त्रीले चिर्नुपर्ने बताए। उनले उच्चस्तरीय भ्रमणको क्रममा यसअघि भएका सम्झौता कार्यान्वयनमा जोड दिन पनि आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सिनामङ्गल भन्सार कार्यालय आजबाट ठप्प हुने भएको छ। सो भन्सारमा कार्यरत कर्मचारीले सामूहिक रूपमा सरुवा गराइदिनु पर्ने भन्दै मागको सुनाइ नभएपछि आजबाट भन्सार कार्यालय ठप्प पार्न लागेका हुन्। सामूहिक सरुवासहित 5 बुँदे माग राखेर आन्दोलनमा उत्रेका कर्मचारीले आजबाट त्रिभुवन विमानस्थल भन्सार कार्यालयको कार्गो जाँचपाँच शाखा मार्फत हुने निकासी पैठारी सम्बन्धी सम्पूर्ण कार्य बन्द गर्ने भएका हुन्। आज पनि माग सम्बोधन नभए भोलि पनि कार्गो शाखाका सबै काम बन्द गर्ने घोषणा गरिएको छ। हिजो उनीहरूले 3 घण्टा पेन डाउन गरेर साङ्केतिक विरोध सुरु गरेका थिए। भदौ 27 गतेसम्म पनि माग सम्बोधन नगरेमा पुनः अर्को चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्ने विमानस्थलका कर्मचारीहरूले अग्रिम चेतावनी दिएका छन्। 60 केजी सुन तस्करी प्रकरणमा कर्मचारीहरू धमाधम पक्राउ गरेर आतंकित बनाएको उनीहरूको आरोप छ, जसका कारण सो भन्सार कार्यालयमा काम गर्ने मनोविज्ञान तथा वातावरण नभएको भन्दै गत भदौ 12 गते 137 कर्मचारीले सामूहिक सरुवा माग गरेका थिए। तर आफ्नो माग 2 साता लाग्दिसक्दा पनि सुनाइ नभएपछि आइतबारबाट उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले पहुँचका आधारमा राजनीतिक नेतृत्वलाई जोगाउने तर कर्मचारी तन्त्रलाई भने त्रसित बनाउन सरकार उद्धत रहेको गम्भीर आरोप लगाएका छन्। सीआईबीबाटै सञ्चार माध्यमहरूलाई उपलब्ध गराएको सूचना अनुसार घटनाका मुख्य योजनाकार तथा सोसँग संलग्न देखिएका व्यक्ति र अपराधमा प्रत्यक्ष संलग्नता भएका भनिएका त्यस्ता पहुँचवाला व्यक्तिलाई निजको राजनीतिक संरक्षणले गरिएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय सरकारमा गठबन्धन मार्फत सहभागी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार फेर्नुपर्ने सङ्केत गरेका छन्। 110औं बीपी जयन्तीको सन्दर्भमा आइतबार मकवानपुरको हेटौडा 11 स्थित नवलपुरमा बीपीको शालिग अनावरण गर्न पुगेका कोइरालाले काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण हुँदा मात्र देश लोकतन्त्र र राष्ट्रियता बलियो हुने दावी गरेका छन्। उनले प्रधानमन्त्री दाहाल अराजक हुँदै गएको आरोप समेत लगाए। देशमा द्वन्द्व गराउने र द्वन्द्व निम्ताउने प्रयास भइरहेकाले प्रधानमन्त्रीको अभिव्यक्तिले देशलाई अप्ठ्यारो पारिरहेको छ। वरिष्ठ नेता कोइरालाले काङ्ग्रेसकै समर्थनमा निर्माण भएको हालका सरकार परिवर्तन गर्ने वा नगर्ने विषयमा पार्टीभित्र छलफल हुनुपर्ने सुझाव दिएका छन्। हामी देशकै ठूलो दल हौँ, हाम्रो 90 सिट छ। यो सबै विषयलाई विचार गरेर अगाडि बढ्छौँ। यसैगरी सरकार सञ्चालन भएको खण्डमा देश अप्ठ्यारो स्थितिमा पुग्ने दावी गरे। उनले काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाकै नेतृत्वमा सरकार गठन हुनुपर्ने समेत दावी गरेका छन्। हाम्रो पार्टीमा संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। प्रधानमन्त्रीकै कारण धरान घटना भएको उनको टिप्पणी छ। प्रधानमन्त्रीज्यूले आदिवासी जनजातिको कार्यक्रममा हामीलाई भोट दिनुहोस्, हामी जाति राज्य दिन्छौँ भनेर भन्नुभयो। सुर्खेतमा गएर 1-2 महिनाभित्र 1.5-2 लाखजना मानिस सडक उतार्छौँ भन्नुभयो। कोइरालाले देशको प्रधानमन्त्रीले सडकमा मानिस उतार्छौँ र जाति राज्य बनाउँछौँ भन्दै हिँड्दा धरानमा घटना घट्न पुगेको दोहोऱ्याएका छन्। धरान धार्मिक लडाईँ नभएर जातीय द्वन्द्व भयो, उनले थपे। पार्टीभित्रको आन्तरिक समस्यालाई रूपान्तरणका रूपमा बुझ्न समेत उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, पार्टीभित्र असन्तुष्टि हुन्छ, हरेक पार्टीभित्र समस्या आउँछ, यसलाई चिर्दै हामी अगाडि बढ्ने हो। उनले भने, अन्य पार्टीमा नेता र कार्यकर्ता बोल्न सक्दैनन्, हाम्रो पार्टीभित्र गुनासो र चित्त नबुझेको कुरा राख्न पाइन्छ, नेपाली काङ्ग्रेस फुट्दैन। उनले देशको अखण्डता र सार्वभौम सत्तालाई जोगाउने जिम्मेवारी काङ्ग्रेसकै काँधमा आएको बताए। अहिले काङ्ग्रेसलाई चुनौतीपूर्ण रूपमा आक्रमण गरेको भन्दै आक्रमण भएको र त्यसलाई परास्त गर्न जरुरी रहेको उनको भनाइ छ। काङ्ग्रेस नेता महतद्वारा कोइरालालाई ज्ञापन पत्र लेखिएको थियो। यसैबीच नेपाली काङ्ग्रेसका मकवानपुरका सचिव भीमसेन महतले पार्टीभित्र देखिएको आन्तरिक विवाद समाधान गर्न जरुरी रहेको औलाउँदै पार्टी वरिष्ठ नेता शेखर कोइरालालाई ज्ञापन पत्र बुझाएका छन्। युवा नेता महतले हेटौडा 2 स्थित पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाएका हुन्। अहिले पार्टी एजेन्डा विहीन अवस्थामा रहेको देखिन्छ, जसको कारणले गर्दा नेताको भनाई बाजिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सादा पोसाकमा खटिएका प्रहरीको हतियार एवं सर्वसाधारण जनतालाई बाटोमा ढुकी लुटपाट गर्ने एक भारतीय सहित 6 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङद्वारा यहाँ आयोजित पत्रकार सम्मेलनमा यसरी पक्राउ पर्नेहरूमा सुनसरी जिल्ला दुहै नगरपालिका वडा नम्बर 4 का 32 वर्षीय नसुद्दिन मिया, सोही नगरपालिका वडा नम्बर 1 बस्ने 30 वर्षीय मो अलिम मुर्तुजा, भारत घर भई सुनसरीको दुहै नगरपालिका वडा नम्बर 6 बस्ने 40 वर्षीय मो आलम, मोरङको बुढीगङ्गा गाउँपालिकाका वडा नम्बर 4 बस्ने 40 वर्षीय रेमजन मिया, सोही गाउँपालिका वडा नम्बर 5 का 21 वर्षीय नजरुल मिया र सोही वडा बस्ने 25 वर्षीय सिजाम आलम सिजाम मोबाइल सेन्टरका सञ्चालक रहेका छन्। निजहरूलाई मोरङको बुढीगङ्गा कोइलपुर क्षेत्रको नहरको सडकमा यही भदौ 22 गते रातिको 11 बजे शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। निजहरूले लुकाइ छुपाई रहेको सामानहरूमा प्रहरीबाट लुटिएको चाइनिज पेस्तोल एक थान, कटुवा पेस्तोल एक थान, रङ 3 थान, धारिलो रड 3 थान, धारिलो हतियार चक्कु 2 थान, पेचकस 1 थान, रु 1,75,275 र भारतीय रुपियाँ 11,600, सुन जस्तो देखिने गहना 3 लहरी 1 थान, झुम्का 2 जोर, चाँदीको जस्तो देखिने 3 लहरी सिक्री 1 थान, पाउजु 1 जोर, विभिन्न विदेशी रुपियाँ र नेपाली र भारतीय नम्बरको मोटरसाइकल 2 थान रहेको छ। निजहरूले मोरङ र सुनसरीका एकान्त क्षेत्रमा रातिको 11 बजेदेखि बिहानको 4 बजेसम्म दैनिक रूपमा लुटपाट गर्ने गरेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अप्ठ्यारो संसदीय अङ्कगणितका कारण अराजनैतिक चलखेल र बलमिच्याइको श्रीलङ्का चलिरहेको कोशी प्रदेशले 9 महिनामा चौथो सरकार पाएको छ। काङ्ग्रेस माओवादी केन्द्र गठबन्धनले असंवैधानिक रूपमा गठन गरेको र विश्वासको मत लिएको उद्धव थापा नेतृत्वको सरकार सर्वोच्च अदालतले दुई पटक बर्खास्त गरिदिएको छ। 21 भदौमा सर्वोच्च अदालतले संविधानको धारा 168(3) बमोजिम सरकार बनाउन परमादेश दिएपछि प्रदेशसभाको सबैभन्दा ठूलो दल नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्की दोस्रो पटक मुख्यमन्त्री बनेका छन्। उनले 22 भदौमा मुख्यमन्त्रीको पद शपथ ग्रहण गरे। सत्ता र प्रतिपक्ष दुवैतर्फ सहज बहुमत नहुँदा कार्कीलाई पनि विश्वासको मत लिएर सरकार टिकाउन मुस्किल छ, जसका कारण राजनीतिक अस्थिरताको केन्द्र बनेको छ कोशी प्रदेश। 93 सदस्यीय प्रदेशसभामा नेकपा एमाले 40 सिटका साथ सबैभन्दा ठूलो दल हो। काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद छन्। शपथ ग्रहण गरेको 30 दिनमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ, जसअनुसार मुख्यमन्त्री कार्कीले असोज 21 भित्र प्रदेशसभाबाट विश्वासको मत लिइसक्नुपर्नेछ। तर अहिलेकै स्थितिमा नेकपा एमालेको नेतृत्वमा सरकारसँग पनि बहुमत छैन। 100 सिट भएको राप्रपाले समर्थन गर्दा पनि बहुमत साबित गर्न उसलाई कम्तीमा 2 सिट चाहिन्छ। प्रदेशसभामा एमालेसँग 40 सांसद रहे पनि उपसभामुखले बराबरको स्थिति मात्र मतदान गर्न पाउनेछन्। त्यसैले मतदान गर्न पाउने सांसद संख्या 39 मात्र हुनेछ। अहिले बनेका सत्ता र प्रतिपक्षी गठबन्धन टसमस नभई कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुने स्थिति देखिएको छ। एक वर्ष नहुँदै प्रदेशसभा विघटन हुने स्थितिले राजनैतिक अस्थिरता ल्याउने भन्दै मुख्य दलहरू विकल्पको खोजीमा जुटेका छन्। मुख्यमन्त्री कार्कीले परमादेश आएकै दिन काङ्ग्रेस र एमाले मिलेर प्रदेशसभा जोगाउनु पर्ने धारणा राखेका थिए। शपथ ग्रहण समारोहमा सहभागी हुँदै काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले पनि शीर्ष तहमा सहमति भए काङ्ग्रेस एमाले मिल्न सक्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले आइतबार काठमाडौँमा कोशी प्रदेशलाई मध्यावधि निर्वाचनमा जानबाट रोक्न काङ्ग्रेस एमाले र माओवादी केन्द्र मिल्नुपर्ने बताएका छन्। विधिलाई उल्लङ्घन गरेर हाम्रै गल्तीले यहाँसम्म पुग्यौँ, अब सबै मिलेर सहमतिको सरकार बनाउनु उपयुक्त हुन्छ। एमाले र माओवादीले निर्णय गरून्, काङ्ग्रेसमा निर्णय गराउन पहल गर्छु। कोशी प्रदेशसभा जोगाउन या त अहिलेको गठबन्धन हेरफेर हुनुपर्छ वा मुख्य दलहरू एक ठाउँमा उभिनुपर्ने बाध्यता छ। मध्यावधि निर्वाचनमा जान दलहरू नै इच्छुक देखिएका छैनन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मध्यावधि निर्वाचनमा नगएर मध्यमार्गी बाटो अपनाउनु पर्ने बताएका छन्। माओवादीका कोशी प्रदेश सांसद दुर्गा चापागाई सचिन पनि दलहरूले मध्यावधि रोक्न चाहेमा सहमतिको सरकार बन्न सक्ने बताउँछन्। उनले भने, बहुमत पुर्याउन अब कि त माओवादी एमाले मिल्नुपर्छ कि एमाले काङ्ग्रेस मिल्नुपर्छ, तर यो सबै निर्णय केन्द्रबाट मात्रै सम्भव हुन्छ। एमाले पनि आलोपालो प्रक्रियामा जान तयार देखिएको छ। एमाले नेतृत्वको वर्तमान सरकारलाई बहुमत दिएर आलोपालो नेतृत्व परिवर्तन गर्ने गरी छलफल गर्न एमाले तयार रहेको कोशी प्रदेश प्रमुख सचेतक रेवती रमण भण्डारीले बताएका छन्। नपुगेको हुनाले हामी कुरा गर्दैछौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एयर चाइनाको एक विमानको बायाँ इन्जिनमा आग लागि हुँदा आइतबार सिङ्गापुरमा आपतकालीन अवतरण गरिएको छ। उक्त घटनामा विमानमा सवार 155 जना मध्ये 9 जना सामान्य घाइते भएका छन्। चीनको दक्षिण पश्चिमी सहर छेन्दुबाट उडेको CA 403 विमानले फरवार्ड कार्गो होल्ड र शौचालयमा धुवाको मुस्लो देखेको चाङ्गी विमानस्थलले फेसबुकमा जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विमान स्थानीय समय अनुसार अपराह्न 4:15 बजे अवतरण भएको र सबै यात्रु र चालक दलका सदस्यलाई सकुशल बाहिर निकालिएको विज्ञप्तिमा जनाइएको छ। बायाँ इन्जिनमा लागेको आगो निभाइएको छ। विमानमा 146 यात्रु र चालक दलका 9 सदस्य रहेको फरक तथ्याङ्क सिङ्गापुरको नागरिक उडान प्राधिकरणले जनाएको छ। उद्धार प्रक्रियाका क्रममा धुवाँ र घर्षणका कारण 9 जना यात्रुलाई सामान्य चोट लागेको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइराखेको छ। एक्स ट्विटरमा पोस्ट गरिएको एक भिडियो क्लिपमा यात्रीहरू विमानबाट बाहिर निस्केको देखिन्छ, जुन आपतकालीन स्लाइडबाट बाहिर निस्केको देखिन्छ। धावन मार्ग केही समयका लागि बन्द गरिएको र एउटा विमानलाई इन्डोनेसियाको बाटम टापु डाइभर्ट गरिएको सिएबीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीन भ्रमणमा जान लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजनीतिक दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्री र विज्ञहरूले चीनसँग सम्पन्न गर्न सकिने मात्रै परियोजनाहरू अगाडि बढाउन सुझाव दिएका छन्। प्रधानमन्त्री दाहाल आगामी असोज 5 मा चीन भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा दाहालले आइतबार बिहान पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री तथा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग र अपराह्न परराष्ट्र मामिलाका विज्ञहरूसँग परामर्श गरेका थिए। उनीहरूले उत्तरी छिमेकी राष्ट्र चीनको भ्रमणलाई आपसी विश्वास अभिवृद्धिका लागि प्रयोग गर्न पनि सुझाव दिएका छन्। दुई देश बीचमा घनिष्ठ सम्बन्ध रहिआएको र अझ सुदृढ गर्नका लागि नतिजामुखी र सम्भव हुने परियोजनाहरू मात्रै अगाडि बढाउन सुझाव दिएको परराष्ट्र मन्त्री एनपी साउदले बताएका छन्। उनले चीनका चिन्ता चासोहरूलाई सम्बोधन गर्ने गरी भ्रमणलाई सार्थक बनाउन विज्ञहरूले सुझाव दिएको बताए। प्रधानमन्त्रीज्यूले सल्लाहका लागि बोलाउनु भएका पूर्व राष्ट्रपति, सचिवहरू, राजदूतहरूले दुवै देशको सम्बन्धलाई सुदृढ गर्नका लागि कार्यान्वयन डेलिभरेबल हुने र सम्भव भाइबल परियोजनाहरू मात्र समेटेर एजेन्डा राख्दा बढी उपयुक्त हुने, दुई देशबीचको सम्बन्ध सुमधुर बनाउन निरन्तरता दिने कुरामा बढी जोड दिन र चीनका चिन्ता चासोहरूलाई सम्बोधन गर्ने गरी भ्रमणलाई सार्थक बनाउन सुझाव दिनुभएको छ। प्रधानमन्त्रीज्यूले सुझावलाई महत्त्वका साथ लिनुभएको छ। प्रधानमन्त्री दाहालले न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेपछि त्यतैबाट चीन जाने कार्यक्रम तय भएको छ।